सर्वप्रथम जगत अधिपति ब्रह्माण्ड अखिल ब्रह्माण्ड स्वामी नायक भगवानको हृदय श्री चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन गर्दै, पोखराको यो धरतीलाई दण्डवत प्रणाम गर्दै, यहाँका शक्तिपीठहरूलाई शत शत नमन र वन्दना गर्दै, ऐतिहासिक गण्डकी कोटिहोम सम्पन्न गर्नको लागि तन मन धन वचन र कर्मले सहयोग साथ गर्दै आइरहनुभएका गण्डकीवासी, नेपालवासी, यो मातृभूमिवासी, विशेष पोखरावासी, श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको हृदय चरणमा कोटि कोटि वन्दना प्रणाम नमन र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र मैले केही दुई चारवटा कुरा लिएर यहाँ आएको छु। यो र नेपालकै इतिहासमा सबैभन्दा व्यवस्थित यज्ञ गर्ने, सबैभन्दा पारदर्शी व्यवस्थापन गर्ने, सबैभन्दा बढी भक्तहरूको उपस्थिति हुने, सबैभन्दा बढी राजनेताहरूको उपस्थिति हुने मञ्च, सबैभन्दा बढी कलाकारको उपस्थिति हुने मञ्च, सबैभन्दा बढी धार्मिक धर्म गुरुहरूको कथा व्यासहरूको उपस्थिति हुने मञ्च बन्छ हाम्रा कार्यक्रम र विश्वभरि जहिले कुनै न कुनै कारणबाट चर्चा परिचर्चाको विषय बन्ने गर्दछ। र गण्डकी कोटिहोम गत वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म यो सञ्चालन भइरहेको छ। त्यसभन्दा अगाडि हामीले प्रचारात्मक कार्यक्रमहरू सम्पन्न गर्दै गएका थियौँ र मैले आजसम्म सङ्कलन भएको केही रकम घोषणा यहाँ गर्दै पनि छु। सबैलाई जिज्ञासा हुनसक्छ, पहिलो दिनको सङ्कलन भएको 3800 रुपियाँदेखि लिएर 1 रुपियाँ पनि यहाँ गनेर तयार पारिएको आज मैले यो टोटल रकम मिडियाकर्मी साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। म दुई चारवटा खुसीका कुराहरू पनि सुनाउँदैछु है हजुरहरूलाई। ताली बजाउन ठिक्क हुनुहुन्छ होइन आमा बाबा? अहिले बजाउने होइन म भनेपछि। र यो धेरै समय यहाँ प्रवचन पनि चल्दैछ, कुमार गुरुले यता मलाई हेर्दै हुनुहुन्छ कति बेर समय लिनुहुन्छ कि भनेर। धेरै धेरै आभारी माताजीको सचिवालयमा। जय राधे। थोरै योगेशजी जय राधे। प्रवचन गर्न छोड्या धेरै भएर होला, यो माइकले पनि पत्याउँदैन अहिले, चिन्दैन। राधे राधे। आजसम्म नगदबाट सङ्कलित जम्मा रकम यहाँहरूलाई सुन्न सबैलाई इच्छा भएको होला र कसैले पनि रसिद काटेर मात्रै हामीलाई दान दिनुहोला भनेका छौँ। 500 भन्दा माथिको सम्पूर्ण रसिद काटिएको छ भने 500 भन्दा मुनिको रकमलाई हामीले दान पात्रमा राखेका छौँ सबै। र मेरो हातमा समेत दक्षिणा दिनुभएको छ भने पनि त्यो ठुलो रकम छ भने रसिद काटिएको छ। अहिलेसम्म मेरो हातमा सुटुक्क आएको पैसा भनेको सबभन्दा ठुलो रकम भनेको 2 लाख, त्यसपछि 1 लाख थियो, त्यो पनि मैले रसिद काट्न लगाइसकेको छु। र अन्य मलाई हातमा दिएका सबै दक्षिणाहरू दान पात्रमा खसालिएको छ। र आजसम्म नगदबाट सङ्कलित जम्मा रकम 4,53,13,068 रुपियाँ प्रदान दानवीरहरूबाट प्राप्त भएको छ। आजसम्म क्युआरबाट मानव सेवा फाउन्डेसनको क्युआर कोडमा 31,07,273 रुपियाँ आजसम्म चेकबाट सङ्कलित रकम, आजसम्म भन्नाले हिजो बेलुकीसम्म, क्षमा चाहन्छु, आजसम्म सङ्कलित रकम यो चेकबाट 14,41,710 रुपियाँ प्राप्त भएको छ। हिजो बेलुकीसम्म भनौँ, यहाँ आजसम्म भनेर टाइप गर्नुभएको छ, बिहान दिनुभयो यो मलाई। चरुबाट सङ्कलित रकम 19,74,194 रुपियाँ। यो जौ तिल चरुमा मिसिएर आएको पैसा 1000 500 200 400 जो चरुभित्र चामलभित्र खोतल्दाखेरि भेटाउनुभएका हाम्रा स्वयंसेवकहरूले 19 लाख रुपियाँ छ। आजसम्म जिन्सीबाट सङ्कलित रकम 14,84,568 रुपियाँ। जिन्सीमा चामलका बोराहरूमा दाउराहरूमा भक्तहरूले गाउँ गाउँबाट भेटी पठाएको पैसा जो रसिद नकाटिकन यत्तिकै जिन्सी सामग्रीमा थुप्रिएको पैसा यति रकम आएको छ। आजसम्म गोप्य दानबाट सङ्कलित भनेको हाम्रो गोप्य दान बक्सन जम्मा 22,472 रुपियाँ मात्र भएको छ। र दान पेटिकामा केही दान पेटिकामा भरिएका थिए, तिनीहरूलाई सुरक्षित गरिएको थियो वर्षाबाट नभिजोस् भनेर, र गनिएको थियो 35,44,290 रुपियाँ दान पेटिकामा भक्तहरूले प्रदान गर्नुभएको रहेछ।
र सबै नगद, क्युआर, चरु, जिन्सी, गोप्यदान, दान पेटिकाबाट अहिलेसम्म हिजो बेलुकीको रकम 5,69,07,575 रुपियाँ प्रदान हुन आएको यहाँहरूलाई जानकारी गराउन चाहे। जय बोले श्रीमद् भागवत भगवानको र अहिले मैले बोलेको रकम कलशबाट आएको रकम बोलिएको थिएन र कलशबाट अहिलेसम्म 4409 जना व्यक्तित्वहरूले कलश रसिद लिनुभएको छ र कलश एउटा लिँदा 1300 रुपियाँ, दुईवटा लिँदा 2500 रुपियाँ यसरी तय गरिएको थियो र जसमध्ये सम्पूर्ण कलशबाट 55,08,411 रुपियाँ रकम आएको छ, जसबाट अब त्यो कलश किनेको रकम कटाएपछि कति भयो भक्तहरूबाट 200-300 रुपियाँ बढी होला एउटा कलशमा।
जय हो।
यो अन्तिम दिनमा पछि सार्वजनिक सुनवाई हुन्छ, पत्रकार सम्मेलन हुन्छ, अडिट हुन्छ र नेपालको इतिहासमा कुनै धर्मगुरुले यज्ञको रकम आय व्यय विवरण सार्वजनिक गर्ने पहिलो व्यक्ति पनि म नै हो है। राधे राधे। नभए अरू कुनै भिडियोहरू खोज्न सक्नुहुन्छ। कुनै धर्मगुरुले, कुनै कथाव्यासले आफै यज्ञको रकम आय व्यय विवरण सार्वजनिक गरेको पत्रकार सम्मेलन गरेर विगतमा पहिलो पटक म नै हुँ। यहाँहरूलाई यो जानकारी गराएँ। एउटा मैले घोषणा गर्ने कुरा। अर्को कुरा आगामी यज्ञको बारेमा म घोषणा गर्दैछु। यो गण्डकी कोटियमपछि के गर्छन् त विजय कृष्णमूर्तिले भनेर धेरै सबैलाई कौतूहलता छ। यो माताजीकै अगाडि भनियो भने यो सङ्कल्प पुरा हुन्छ भनेर कुनै बेला दुःख पर्यो, कुनै बेला अप्ठ्यारो पर्यो भने माताजी कहिले बर्दियामा, कहिले झापामा, कहिले मकवानपुरमा म भेट्न दर्शन भेटको लागि जान्छु र माताजीसँग भेटेपछि धेरै आँट आउँछ, उत्साह आउँछ, हौसला बढ्छ र अपुरा कामहरू पनि उहाँको सानिध्यमा बन्छन् र माताजीलाई साक्षी राखेपछि आगामी यज्ञमा पनि समय मिल्छ। राधे राधे। धेरै ठुलो रस्सा कस्सीका साथ पशुपतिमा माताजीको त 2 वर्ष अगाडि नै समय लिनुपर्ने हुन्छ, देश र विदेशका यज्ञ हुन्छन्। अहिलेको समय पनि धेरै कठिनका साथ माताजीको मैले प्राप्त गरे हो। र अबको यज्ञ 2082 मई आगामी मङ्सिर महिना कोशी प्रदेशमा ऐतिहासिक श्री कोशी विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। ताली बजाइसेला। र 2082 फागुन महिनामा 2 नम्बर प्रदेशमा ऐतिहासिक श्री मिथिला कोटिहोम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। र 2083 वैशाख महिनामा लुम्बिनी प्रदेशमा ऐतिहासिक श्री लुम्बिनी कोटिहोम विराट ज्ञान महायज्ञ आयोजना हुनेछ। र मैले जिल्ला र स्थान मेरो मनमा छ, त्यो मैले अहिले यति छिटै घोषणा गर्दिनँ विभिन्न कारणले, प्राविधिक कारणले भनौँ। 2083 को वैशाखमा मैले भने, 2083 मङ्सिर महिनामा फेरि सुदूरपश्चिम प्रदेश 2083 मङ्सिर सुदूरपश्चिम प्रदेशमा ऐतिहासिक श्री गोदावरी वैद्यनाथ कोटिहोम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। 5 नम्बरमा 2083 को फाल्गुन महिनामा कर्णाली प्रदेशको सुर्खेतमा, अहिले सुर्खेत भनिहालेँ मैले, ऐतिहासिक श्री कर्णाली कोटिहोम विराट ज्ञान महायज्ञ आयोजना गरिनेछ। र 2084 को महिना 2084 वैशाख महिनामा गण्डकी प्रदेशको पोखरामै अतिरुद्र विश्व कल्याण विराट ज्ञान महायज्ञ पुनः आयोजना गरिनेछ। श्री राधाकृष्ण भगवानको
जय हो।
विक्रम सम्वत 2084 श्रावण र भाद्र महिना 2 महिना विशेष समय छ, त्यो मैले पछि के को लागि रहेछ भन्ने तपाईँहरूलाई पछि भन्नेछु। उपत्यकामा 1008 कुण्डीय विराट ज्ञान महायज्ञको आयोजना गरिनेछ। 84 को श्रावण र भाद्र महिनामा उपत्यकामा 1008 कुण्डीय यज्ञ हुनेछ। र 2084 माघ महिनामा चितवनमा महायज्ञ हुनेछ। तत्पश्चात मात्रै हामी विदेशका यात्राहरूमा अगाडि बढ्नेछौँ। विशेष पर्वहरूको पावन अवसरमा विभिन्न स्थानहरूमा कोटिहोम मात्र नभई अन्य विविध वैदिक यज्ञकर्म, पूजन अनुष्ठान तथा आध्यात्मिक कार्यक्रमहरू आगामी यो श्रावणमा पनि हुनेछन्। त्यही बेला कोटिहोम होइन, अन्य कार्यक्रम हुनेछन्। त्यस्तै गरी 77वटै जिल्लामा पवित्र तीर्थस्थल, मन्दिर परिसर र आध्यात्मिक ऊर्जा सम्पन्न स्थलहरूमा 108 भागवत महापुराणको सङ्कल्प अनुरूप केही समयभित्रै भागवत सप्ताह, हवन, रुद्राभिषेक, यज्ञशाला निर्माण, ज्ञान महायज्ञ 108 जना कथा व्यासले एउटै महिनामा 77 जिल्लामा 108वटा भागवत हुनेछन्। जय होस्।
श्री राधाकृष्ण भगवानको राष्ट्र शान्ति र सामाजिक स्थायित्वको कामना गर्दै विश्व कल्याण र सम्पूर्ण मानव समुदायप्रति मङ्गलभाव, सनातन संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्ना, गुरुकुलहरू बचाउँ अभियान मार्फत वैदिक शिक्षाको पुनर्जागरण, गौमाताको रक्षा, गौसेवा संस्कृति प्रवर्धन, बौद्ध किराँत आदि धर्महरूसँग समन्वय गर्दै ओमकार एकताको भावना फैलाउने, अन्धविश्वास, कुरीति, छुवाछुत, जातीय भेदभाव जस्ता सामाजिक विकृतिहरू विरुद्ध व्यापक जागरण अभियान सञ्चालन गर्ने हाम्रा यी कार्यक्रमहरूका लक्ष्य हुन्छन्। आज जातीय छुवाछुत विरुद्धको, आज विभेद विरुद्धको आज दिवस, आज हाम्रो यहाँ विभिन्न परिवार पनि आउनुभएको छ र नेपालको इतिहासमा व्यासपीठमै हामीले दलित भनिएका, हामीले तल्लो जाति भनेर सदैव घृणा गरिएका व्यक्तित्वहरूलाई सम्मानजनक व्यासपीठमा राखेर गुरुको सम्मान दिएर मञ्चबाट कथा प्रवचन पनि पशुपति कोटियमले इतिहास रचेको छ। जय बोलो राधे राधे। अब 5 मिनट है। जय राधे। नारीहरूको सशक्तिकरण गर्ने, जातीय भेदभाव विरुद्धको अभियानहरू गर्ने, धेरै पशुपतिमा यति धेरै चुनौतीहरू, नारीको सम्मान, छोरी मान्छेको इज्जत र प्रतिष्ठा दिने, व्यासमा नारीहरूलाई राखेर लन्डनदेखि, भारतदेखि, नेपालदेखि हरेक कुनाबाट ल्याएर उहाँहरूलाई हामीले सम्मान गरेका थियौँ। यहाँहरू सबै यो जग जाहेर छ, विश्वका विभिन्न सञ्चार माध्यमले पनि यो कुराहरू ल्याउनु भएको थियो। र नारी शक्तिप्रति आदरभावको सन्देश फैलाउने, बालबालिका, वृद्धवृद्धा, अनाथ, अपाङ्ग र पिछडिएका वर्गप्रति माया, सहयोग र संरक्षणको भावना अभिवृद्धि गर्ने, पर्यावरण संरक्षण तथा पवित्र भूमि र नदीहरूको स्वच्छता र पुनर्जीवनका निम्ति आध्यात्मिक जागरण अभियान चलाउने, शिक्षा, संस्कार र योगको माध्यमबाट समाजलाई शुद्ध, सजग र सशक्त बनाउने, गाउँ गाउँमा आध्यात्मिक पुस्तकालय, पाठशाला, संस्कार केन्द्रहरूको स्थापना गर्ने, कर्मयोग, भक्तियोग, ज्ञानयोग, राजयोग मार्फत व्यक्तित्व विकास र आत्मजागरणको अभियान चलाउने, सम्पूर्ण धर्म, संस्कृति र सम्प्रदायबीच आपसी आदान प्रदान, आदर र सहयोगको वातावरण निर्माण गर्ने, आर्थिक रूपमा कमजोर वर्गलाई राहत, स्वास्थ्य सेवा र आत्मनिर्भरता कार्यक्रमहरू प्रदान गर्ने, मातृभूमिको रक्षा र राष्ट्र धर्मप्रति समर्पण, आपसी भाइचारा, मेलमिलाप र सहिष्णुताको सन्देश विस्तार, वसुधैव कुटुम्बको जीवन मूल्य अङ्गीकार गर्दै एकता र समर्पणको सन्देश फैलाउन एवं मानव समाजमा सद्भाव, संयम र समर्पणको भावना जागृत गराउनको लागि सम्पूर्ण देशभर विविध वैदिक यज्ञ यज्ञादि कर्महरू श्रद्धा, भक्ति र विश्वासपूर्वक सम्पन्न गरिनेछन्। हरेक कर्ममा राष्ट्रको नैतिक पुनर्निर्माण, धर्मको पुनरुत्थान र लोक र परलोकको उन्नतिको प्रार्थना हुनेछ। जय बोलो श्रीमद् भागवत भगवानको जय, बोलो श्रीमद् देवी भागवत महापुराणको हाम्रा यस्ता अभियानहरू छन्, यहाँहरू सबैको साथ, सहयोग, समर्पण मिलोस्।
जय।
र यो यज्ञमा अघि मैले आर्थिक दानको सङ्कलनको बारेमा त बताएँ, अहिलेसम्म सङ्कलन भएको रकमले पण्डालको पैसा समेत तिर्न पुग्दैन। जय बोलो श्रीमद् भागवत भगवानको। जति पनि हाम्रा पण्डालको पैसा मात्रै पनि तिर्न पुग्दैन अहिलेसम्म सङ्कलन भएको रकमले। तर पनि बहुत उत्साह, बहुत आनन्द, बहुत जोस र जाँगरका साथ धर्मको लागि ठुला ठुला अभियान, डरलाग्दा अभियानहरू जसले मातृभूमिको रक्षाको लागि, सनातन धर्मको संस्कृति परम्परा जगेर्नाको लागि विश्वका ठुला ठुला अभियानहरू विश्वभरि हामीले लिएका छौँ। अब मलाई लाग्छ अब 2-4 दिन यहाँहरूले धेरै साथ दिनुहुन्छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनाऊ। गण्डकी कोटिहोम ज्ञान महायज्ञको राधे राधे भनौँ त। र हाम्रा बालबालिकाहरूको यहाँहरूले अभिभावक पनि बन्न सक्नुहुन्छ। भोलि स्याङ्जा पुतली बजारबाट पनि हामीलाई 3 रोपनी जति जमिन प्राप्त हुँदैछ। पोखरावासी केही भक्तहरूले पोखरावासी भक्तहरूबाट पनि जमिन प्रदान गर्ने भनेर पारिवारिक सल्लाह भइराखेको हामीले सुनिरहेका छौँ। र अन्नपूर्ण गाउँपालिकामा हामीलाई 14-15 रोपनी जमिन प्राप्त भइसकेको छ। र यहाँका केही धार्मिक संस्थाहरूले हामीसँग समन्वय साथ गर्ने, यहाँहरूलाई जमिन प्रदान गर्छौँ भन्दै पनि आइरहनु भएको छ। हामी बहुत विशेष छलफलमा छौँ।
र यो अभियानमा
भिरकोट नगरपालिकाबाट पनि सेर्जङ अधिकारीले 3 रोपनी जग्गा प्राप्त गर्छु भन्नुभएको छ।
जय राधे। यहाँ भूमि दानको लागि भिरकोट नगरपालिकाबाट पनि यहाँ आज आउनुभएको थियो र ती आगामी दिनहरूमा घोषणा गर्दै जानेछौँ। र आजीवन सदस्य बन्नुभएका यो पालि हामीले कुनै कङ्क्रिटको बिल्डिङ बनाउनलाई, कुनै अनावश्यक झुटा आश्वासन दिनलाई अथवा यो बनाउँछौँ त्यो बनाउँछौँ भन्दा पनि यस्ता सयौँ यज्ञको लागि, धर्मको लागि, भगवानको लागि, सनातन संस्कृति बचाउनको लागि, हामी युवालाई उत्साह दिनको लागि दान गर्ने हो यहाँहरूले। जय बोले श्रीमद् भागवत भगवानको। र आजीवन सदस्य बन्नुहोला। जहाँ गए पनि अहिले काठमाडौँबाट सयौँ मान्छेहरू आउँदै हुनुहुन्छ, दानवीरहरू आइरहनु भएको छ। यसभन्दा अगाडि पशुपतिमा दान गर्नुभएका दानवीरहरूलाई फोन गरी गरी हामी बोलाएका छौँ, यहाँ पनि सम्मान गरेका छौँ। गर्व महसुस हुन्छ यो मञ्चमा कोटिहोमको दान। हेर्नुहोस्, सके सधैँ जाउँ, नभए एक दिन त अवश्य जानै पर्ने ठाउँ। श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान। सबैले धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर अवश्य गण्डकी कोटिहोमलाई केही न केही दान गरौँ। जीवित छँदै मृत शरीरको सम्मान गरौँ। गण्डकीको कोटिहोममा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऔँ। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दिउँ, पटक पटक गण्डकी कोटिहोममा दान दिउँ, कोही नछुटी सबैले यसपटक। जय राधे। तिनवटा माइक भयो है। र यो दान महादान हो। अब 101वटा कुण्ड परिक्रमा गर्नेदेखि त्यहाँ ल्याएर घरको जौ तिल घिउ अर्पण गर्नेदेखि केही दिन मात्र यो मौका छ। यहाँहरू सबैले समिधा एक भारी समिधा भए पनि ल्याएर चढाउने गर्नुहोला। 24 गते हामीले करोडौँ दीप आम नेपालीको सुख शान्ति र समृद्धिको लागि र आफ्नो सम्पूर्ण मनोकामना परिपूर्ण होस् भनेर हामीले शान्ति दीपहरू प्रज्वलन गर्नेछौँ, पवित्र दीपहरू प्रज्वलन गर्नेछौँ। 100 कुण्डभित्र करोडौँ बत्तीहरू एकादशीको दिन, निर्जला एकादशी। र अब मुख्य कुरा मैले एउटा घोषणा गर्दैछु, के होला कसैले अनुमान गर्न सक्नुहुन्छ? हजुरहरूलाई खुसीकै विषय होला यो। र हाम्रो आगामी ज्येष्ठ महिनाको, यही जेठ महिनाको 26 गते हाम्रो पूर्णाहुति, विशाल यज्ञको पूर्णाहुति हुनेछ यहाँ। र हाम्रा 400 भन्दा बढी ब्राह्मण गुरुहरूलाई विदाई गरिने कार्यक्रम छ। र यो यज्ञलाई केही दिन बन्दको प्रभाव पनि भयो। हाम्रा भारतबाट आउने, नेपालका कुना काप्चाबाट आउने कथाव्यासहरू, केही भक्तहरू आउन पनि अलिकति अवरोध जस्तो भयो यातायातको बन्दको कारणले, विभिन्न कारणबाट। र वर्षाले पनि केही हामीलाई केही दिन डिस्टर्ब पनि गर्यो, कहिलेकाहीँ बिचैमा कथा रोकेर आरती गरेर हिँड्न पर्ने स्थिति पनि यहाँ पैदा भयो। र यो यज्ञको सङ्कल्प गरेदेखि विभिन्न चुनौती उतार चढाव त यहाँहरू सबै जग जाहेरै छ, विश्वले नै थाहा पाएको छ। सायद थाहा नपाउने नेपाली कोही छैन होला, होइन आमा बाबाहरू? ताली बजाउँ त। र बन्द हुँदा पनि तर कुनै दिन पनि त पण्डाल खाली भएन, पण्डाल भरिएर दायाँबाट बायाँबाट हेर्न पर्ने भयो भक्तहरूलाई। हजुरहरू यहाँ उभिँदाखेरि मेरो गोडा दुखिराखेको छ, ठाउँ छैन यहाँ। हेर्नुहोस्, सुरुदेखि नै हामीले यसरी सहयोग साथ पाएका छौँ। सार्वजनिक यातायात नचल्दा पनि पण्डाल भरिएको देख्दाखेरि दुश्मन हेरेको हेरी भन्ने गीत छ नि, त्यसैको याद आउँछ। तर मेरो दुश्मन कोही पनि छैन है, राधे राधे। मेरो जीवनमा कोही पनि दुश्मन छैन, तर त्यो गीतको झलक्क याद आयो। यो मैले भनिसकेको थिएँ। लक्षवर्ती लाखबत्ती कोटी दीप प्रज्वलन 24 गते एकादशीको दिन बेलुकी 6 बजे करोडौँ दीप प्रज्वलन गरिन्छ। सबैले कम्तीमा 1 लाख बत्ती लिएर आउनुहोला आफ्नो परिवारको सुख शान्ति समृद्धि र मनोकामना पूर्तिको लागि। र हामी चौथो माइक छ, सकियो। माइक, माला र मञ्च, यो तिनवटा कुरा मलाई पच्दैन अहिले, पत्याउँदैन, डराउँछ कि के भयो, यो दूरी बढ्दै गएर हुनसक्छ। र भक्तहरूको सबैको इच्छा, सबैको आकाङ्क्षा, सबैको साथ सहयोग, मूल आयोजक समारोह समितिको सहयोग, केही जनप्रतिनिधिहरूको सहयोग र हाम्रा कास्की जिल्ला पोखरा महानगरपालिकाका आदरणीय हाम्रा अभिभावक नगरपिता मेयर साहबको साथ सहयोगले हामीले यो यज्ञलाई 26 गते समापन नगरी यज्ञको पूर्णाहुति मात्रै गरेर आगामी जेठ महिनाको यही 31 गते शनिबार मात्र यज्ञ सम्पन्न गर्ने, समापन गर्ने र 5 दिन यो कार्यक्रम अगाडि बढ्ने यहाँहरू सबैलाई यो महानगरबाट प्राप्त पत्र यहाँहरूलाई मैले देखाउन चाहेँ। उहाँ सम्पूर्ण मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, सम्पूर्ण 33 नम्बर वार्डका वार्ड अध्यक्षज्यूहरू, 17 नम्बर वार्डको वार्ड अध्यक्षज्यू, विशेष यसमा पहल गरिदिनु हुने मेरो आदरणीय दाई वार्ड नम्बर 2 का वार्ड अध्यक्ष दिवसमान प्रधानाङ्गज्यू र कार्यपालिकाका सदस्यज्यूहरू, नगर कर्मचारीहरू, नगर प्रहरीहरू अथवा महानगरवासी सबै मेरा श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सम्मान, अभिनन्दन, नमन, वन्दना, प्रेम र ऋणी भएको पनि यो गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण कार्यक्रम जेठ महिनाको 31 गते शनिबार समापन हुने यहाँहरू सबैलाई यो जानकारी। जय बोलो श्रीमद् भागवत भगवानको, यज्ञ पुरुष भगवानको। र भोलि हाम्रो नेपालकै कान्छी सानी भागवत वाचिका अनुराधा पाण्डे भोलि एक दिन यज्ञको दर्शनको लागि पनि आउँदै हुनुहुन्छ। उहाँ यहाँ आएर कथा वाचन गर्दाखेरि यज्ञको प्रारम्भ भएको थिएन। र अर्को सबैभन्दा खुसीको कुरा, अब योभन्दा सबैभन्दा मुख्य खुसीको कुरा बताउने बाँकी छ, कतिको ताली बज्छ है। राधे राधे। र 26 गते यज्ञको पूर्णाहुति हुनेछ। र विशेष हाम्रो परम पूज्य हाम्रो आस्थाको केन्द्रबिन्दु, धर्मको धरोहर, जसलाई देख्दा आस्थाले शिर झुक्दछ, परम पूज्य राधिका दासी माताजीलाई धेरै अनुनय विनय गरेर आफ्नो सबै बाहिरका कार्यक्रमहरूलाई पर सारेर माताज्यूलाई 25 गतेसम्म हामीले समय लिएका थियौँ पहिला। र म माताजीको छेउमा गएर रोएँ, धेरै बिलौना गरेँ। तत्पश्चात माताज्यूले 31 गतेसम्म म हजुरको साथमा छु भनेर वचन दिनुभएको छ। एक दिन उहाँको अति महत्त्वपूर्ण, अत्यन्तै नगै नहुने एउटा जरुरी काम छ, विदेश यात्राको लागि केही पूर्व तयारी स्वरूप अमेरिका, क्यानाडा, जापान, अस्ट्रेलिया लगायतका विश्वका धेरै ठुला देशहरूमा माताजीको आगामी कार्यक्रमहरू छन्। 27 गतेको दिनलाई अलिकति कठिन हुनेछ, अन्यथा सबै 31 गतेसम्म हामी सबैको प्रमुख संरक्षक, हाम्रो आस्थाको धरोहर, हामी नेपालीको शान, हिन्दू सनातनीहरूको गौरव परम पूज्य माताज्यू हामी यहाँ साथमा भएपछि यो यज्ञले एकदमै अभूतपूर्व रूप लिने, भव्य हुने, सभ्य हुने र भव्य रूपमा सबैलाई हाँसी खुसीका साथ विदाई गर्ने तयारी पनि हामीले गरिसकेका छौँ। र मलाई लाग्छ भोलिबाट भक्तहरूको यहाँ लाखौँ लाख भक्तहरूको उपस्थिति पनि हुँदैछ। र भोलि यहाँ कवि सम्मेलन पनि छ। भोलि काठमाडौँबाट 35 जना नेपालका चर्चित चित्रकारहरू आएर यो क्षेत्रको चित्र पनि बनाउनु हुनेछ। धेरै सङ्गीतकर्मीहरू, कलाकारहरू पनि यहाँ आगामी दिनहरूमा आउँदै हुनुहुन्छ। र यो सबै हामी सनातनीहरूको लागि, आयोजक परिवारको लागि, फाउन्डेसनको लागि, हामी दानवीर, सबै दानवीरहरूको लागि, पोखरेलीकोहरूको लागि यो खुसीको खबर हो। अरू धेरै कुराहरू छन् बोल्न भन्न पर्ने, फेरि समय मिल्दाखेरि यहाँहरूलाई बताउनेछु। र जसले पनि जति पनि दान दिनुभएको छ हरेकको रेकर्ड, सबैलाई रसिद, सबै कम्प्युटरमा इन्ट्री गरिएको छ, सबैमा हस्ताक्षर गरिएको रसिदमा मात्र रसिद काट्ने गरिएको छ। राति 12, 1, 2 बजे पनि सबैको कम्प्युटरमा इन्ट्री हुन्छ, रजिस्टरमा इन्ट्री हुन्छ। जति बेला जोसुकै जहाँ गएर पनि सचिवालयमा आफ्नो नाम हेर्न सक्नुहुन्छ। यो किसिमको पारदर्शी र दानपात्रको एउटा सिक्का समेत पनि 35 लाखभन्दा बढी त दानपात्रमा मात्रै सङ्कलन, चरुमा र त्यो जौतिलमा मात्रै भक्तहरूले यत्तिकै पोको पारेर हवनतिर फालिदिएको ठाउँमा पनि 19-20 लाख रुपियाँ प्राप्त भयो। यो किसिमको श्रद्धा स्याङ्जाबाट, कास्कीबाट, बागलुङ पर्वत, म्याग्दी, मनाङ, मुस्ताङ, गोर्खा, यता तनहुँ, धादिङ, चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी र विभिन्न पूर्व मेची महाकाली पूर्वको कोशी प्रदेशदेखि पश्चिम सुदूरपश्चिम प्रदेशसम्म, कर्णाली प्रदेशसम्म गएर भारतदेखि अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत पनि भक्तहरू आइरहनु भएको छ। त्यही भएर यहाँहरू सबैले अब मन खुलाउने, दान खुलाउने, सहयोग साथ गर्ने बेला पनि आएको छ र धर्मको लागि, संस्कृतिको लागि, परम्पराको लागि, आफ्नो मातृभूमिको लागि, सनातनको लागि यो पालिको दान भनेको आफैको लागि दान हो। तसर्थ यहाँहरूले यो कुरालाई, मर्महरूलाई बुझेर हाम्रो अभियानलाई अगाडि बढाउनको लागि ललितपुरमा आश्रम, भक्तपुरमा आश्रम, काठमाडौँमा फाउन्डेसन, यहाँ पनि कार्यालय सृजना चोकमा सञ्चालन भएको छ र भविष्यमा यहीँ पनि आश्रम स्थापना गर्ने र सामाजिक काम गर्ने, धर्मको काम गर्नमा हामी लागेका छौँ। आज होइन 15-17 वर्षदेखि 2066 सालको असार 19 गतेदेखि यो सेवामा, मातृभूमिको सेवामा म छु। तसर्थ यहाँहरूलाई विश्वास गर्नुहोला, हल्लाको पछाडि हामी जे गर्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ र जस्तोसुकै परिस्थितिमा पनि धर्मको लागि ज्यान हत्केलामा राखेर पनि हिँड्ने बानी परिसकेका भएर आगामी यज्ञ पनि विश्वस्तरीय चर्चाकै शिखरमा पुगेर समापन हुनेछन् र यो राष्ट्र एक दिन हिन्दू राष्ट्र नेपालको रूपमा, सनातन हिन्दू राष्ट्र नेपालको रूपमा फर्केर आउने नै छ। यो हामी गर्नेछौँ। यहाँहरूलाई यो वचन दिन चाहन्छु। सबैको आशीर्वाद, कृपा, प्रेरणा, माया मिलिराखोस्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग साथ गर्ने सबैप्रति धन्यवाद अर्पण गर्न चाहन्छु। मैले नदेखे पनि परमात्माले त्यो देख्नुभएको छ। यो यज्ञको दौरानमा सानोतिनो केही वाद विवाद, केही चर्चा परिचर्चा आए पनि ती कुराहरू सबै मैले सम्झन्न भन्छु, तैपनि कता कति साथीहरूले कहिलेकाहीँ सम्झाइदिनुहुन्छ। सबै कुरा हामीले बिर्सेका छौँ। कसैप्रति पूर्वाग्रह छैन, कसैप्रति दुराग्रह छैन, कसैप्रति नराम्रो भाव छैन। कहिलेकाहीँ एक आपसमा नबुझाइमा हरेक कर्महरूमा यस्ता कुराहरू भइरहन्छन्। यो जीवनमा मानिसले अनेक कुराहरू भोग्नुपर्छ, अनेक कुराहरू लिनुपर्छ, तर सबै कुरा मैले एक घन्टाभन्दा बढी मनमा पनि राख्दिनँ, मैले इख पनि लिँदिनँ, कसैप्रति रिसिभी पनि लिँदिनँ। सबैको सम्मान गर्ने, सबै यहाँ मप्रति विष ओकल्ने, मप्रति नराम्रो भाव राख्ने आउनुभयो भने पनि मजाले दुबोको माला लगाएर, बाजा बजाएर, खादा लगाएर, मायाको चिनो दिएर, अबिर लगाइदिएर, नचाहेर हाँसेर गला लगाएर पठाउने क्षमता बालयोगेश्वर विजय कृष्णमूर्तिमा छ। कहिले पनि यो मान्छे यसो गरेको थियो, यो गरेको थियो, यसले यस्तो पोस्ट गरेको थियो, यो कहिले पनि मेरो भावमा आएन। त्यो हामीले प्रमाणित गरेर देखाइसकेका छौँ। जय बोले श्रीमद् भागवत भगवानको, यज्ञ पुरुष भगवानको, गण्डकी कोटिहोम विराट ज्ञान महायज्ञको, राधिका दासी माताज्यूको, सम्पूर्ण कथा व्यासज्यूहरूको, दानवीर दाताज्यूहरूको, आफ्ना आफ्ना माता पिताहरूको, आफ्ना आफ्ना गुरुहरूको, आफ्ना आफ्ना कुल पितृहरूको, उपस्थित सम्पूर्ण भक्तहरूको।
जय हो। जय। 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 जय हो।
धेरै लामो भयो, चिट पनि दिनु भएन खै कोष प्रभुजीले चिट दिनुभयो भए अघि नै छोडिन्थ्यो। जय राधे। ल दिपजी पनि आउनुभयो, साह्रै मिठो हाँस्नु भएको छ। हाम्रो टङ्कमणि भट्टराई इलामबाट, ल हेर्नुहोस्, ताली बजाउँ उहाँलाई। मेरो सचिवालयको प्रमुख हुनुहुन्छ उहाँ, इलाम जमुनाबाट। उहाँको गाउँमा भागवत वाचन गर्न गइयो 2 वर्ष अगाडि। त्यहाँ जति दुध, त्यहाँ जति घिउ, दुधले नुहाए पनि हुने, घिउले नुहाए पनि हुने, बिहानै कुराउने, बेलुकै कुराउने, दिउँसै कुराउने, प्रसादमा पनि कुराउने। यहाँसम्म पनि घिउ आयो। यहाँ हवनमा पनि अस्ति 1000 लिटर घिउ मगाएँ मैले इलामबाट, हवनमा भगवान्लाई अर्पण गर्न ब्राह्मण गुरुहरूलाई। 1600 भन्दै हुनुहुन्छ, मैले बिर्स्याएर ल 1600 लिटर घिउ आएको। ल खाने घिउ गुरुहरूलाई पनि आयो, हवनको लागि पनि 1200 लिटर त छुट्टै, फेरि त नौनी ल्याएर यहाँ घोटेर पगालेर भगवान्लाई अर्पण गरेको हेर्नुहोस्। ल हेर्नु, जमुनामा यति माया, त्यहाँको चिज, त्यहाँको दही दुध, त्यहाँ 15 दिन बस्दा धन्नै गोरो भइएन कालो मान्छे पनि। कलाकारहरूले त घिउ कति खानुभयो, त्यहाँबाट चिज कति ल्याइयो ल्याइयो उपहार, त्यो के हुन्छ अरे त्यहाँ छुर्पी, छुर्पी पनि फ्याक्ट्रीमा पनि अहिलेसम्म पनि इलामको घिउ खाँदैछौँ हामी। हेर्नुहोस् कति छ कति त्यहाँ पठाइरहनुहुन्छ, अहिले पनि पठाइरहनुहुन्छ। जमुनावासीले गौरेश्वर मन्दिरको लागि मेरो बाचको त ठुलो यज्ञ भएको थियो। पछि माताजीले पनि इलाममा विशाल यज्ञ गरिरहेको छ, स्कन्द महापुराण जस्तो लाग्छ मलाई। त्यहाँ 18 पुराणको वाचन सकिसकेर समापनमा भव्य कार्यक्रम इलाममा भएको थियो। त्यतिखेर बहुत ठुला यज्ञ भएका थिए। इलामवासीलाई पनि सम्झिन चाहे, भट्टराई परिवार उहाँ जमुनाको त्यो हो, भारतको दार्जिलिङको सिमाना, कलकत्ताको सिमाना, बङ्गालको बोर्डर, त्यहाँ गएर त्यो जमुनामा यति राम्रो त्यो भिड छ, पाखो छ, तर पनि यति राम्रो छ। त्यहाँ बौद्ध धर्म मान्ने, हिन्दू धर्ममा नै ठुलो बौद्ध गुम्बा पनि यति राम्रो ठाउँ रहेछ जमुनामा। पूर्व मेची महाकाल 57 जिल्लामा हामीले कार्यक्रम गरिसक्यौँ र आज घुम्दै फिर्दै पोखरा आयो। एउटा भजन पनि गाउँ क्यारे आज। जय बोले श्रीमद् भागवत भगवानको जय। राम। घुम्दा घुम्दै पोखरा आइयो, यति राम्रा भक्त पाइयो, अब त के चाहियो। सबैले हात माथि गरेर जय हो हरिओम। सबैले
सबैजना नाच्नु होला है।
नाचौँ, गाउँ रमाउँ, ताली बजाएर सबैले।